यतिखेर म सुन्तलाको राजधानी सलकपुरमा आइपुगेको छु। तपाईहरूले नेपालका विभिन्न स्थानमा उत्पादन हुने सुन्तला त चाख्दै आउनु भएको छ, घरायसी रूपमा प्रयोग गर्दै आउनु भएको छ। तर सलकपुरको सुन्तलामा के छ त्यस्तो विशेषता? यहाँका एक कृषकसँग म कुराकानी गर्दैछु। सुन्तलाका सम्पूर्ण गतिविधिहरू यसै भिडियो मार्फत समावेश हुनेछन्। यसै क्षेत्रका एक अग्रज कृषकसँग, जसले निकै अगाडि, धेरै वर्ष अगाडि चाहिँ बीएल गरिसक्नु भएको छ र उहाँ कृषि क्षेत्रमा लाग्नु भएको छ भन्ने जानकारी प्राप्त भएपछि आखिर कानुनको विद्यार्थी कसरी कृषिमा समाहित भए त, यी प्रश्नहरू पनि उहाँलाई सोधिनेछन्। सर नमस्कार,
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम बताइदिनु।
मेरो टंक थापा मगर।
हजुर, यहाँले चाहिँ कति वर्षदेखि सुन्तला खेती गर्दै आउनु भएको छ?
मैले चाहिँ विगत 30 वर्षदेखि सुन्तला खेती गर्दै आएको छु।
ए हजुर, यहाँ चाहिँ मैले सुने अनुसार कानुनको विद्यार्थी हुनुहुन्छ अरे होइन, तर कृषि क्षेत्रतिर लाग्नुभयो, आखिर कसरी प्रेरणा मिल्यो सर?
त्यसो निरन्तर छ। हजुर, यो मेरो त एउटा घरको एउटा छोरा हो म। व्यावहारिक हिसाब किताबले पनि मैले यहाँ कृषिमै लाग्नुपर्ने परिस्थिति आयो।
हजुर।
अर्को चाहिँ मैले कानुन चाहिँ पढेँ, 54 सालमा मैले बिएल गरे हो, कानुन स्नातक।
हजुर।
मलाई एडभोकेसी मन परेन एउटा, दोस्रो जागिर मन परेन है, त्यस कारणले त्यतापट्टि प्रयासै गरिएन।
ए
बिएल चाहिँ पास गरियो अनि सिधै घरमा आएर बुबाले रोपिदिनु भएको सुन्तला थियो, बगान थियो, सिधै सुन्तला बगानमा प्रवेश गरियो।
हजुर। ए भनेपछि जे होस् तपाईँको विधा एउटा भए पनि घरायसी वातावरणले उत्प्रेरणा मिल्यो।
हजुर, घरायसी वातावरणले उत्प्रेरणा मिल्यो। अब यो चाहिँ मेरो चाहिँ कस्तो भने अब अलिक स्वतन्त्र मानसिकताको मान्छे म होइन, कहाँ स्वतन्त्र हुन्छ भनेर खोजी हिँड्ने क्रममा यो पनि एउटा चाहिँ कडी भेटेँ क्या मैले। त्यस कारणले म अब आफै बेस नै हाम्रो कृषक नै कृषि नै हो, त्यो कारणले यसैलाई चाहिँ यसकोमा भविष्य छ भनेर यसैमा लागि परियो।
ए ए करिब कति बिघा कति क्षेत्रफलमा सुन्तला लगाउनु भएको छ?
यो अहिले मेरो 20 रोपनीमा छ सुन्तला।
हामी दुलाबारी झापाबाट।
ए यहाँ चाहिँ विद्यार्थीहरू लिएर आउनु भएको?
हजुर, विद्यार्थीहरूलाई लिएर आएको।
ए
विशेष त हामीले यही मङ्सिर महिनामा सुन्तलाहरू पाक्ने होइन, लटरममा फल्ने हुने भएकोले हामीले यो देखाउन नै हामीले नानीहरूलाई यहाँ हाइकिङ जस्तो, सानो एउटा हाइकिङ जस्तो गरेर नानीहरूलाई यहाँ लिएर आएको हामीले।
ए ए ल, खुसी लाग्यो।
यति राम्रो रमाइलो ठाउँ, साथसाथै चिसो मौसम होइन, त्यही माथि यो सुन्तला फलेको देख्दा त अत्यन्त खुसी लाग्छ, रमाइलो लाग्छ होइन।
हजुर
अनि खुसी लाग्छ सँगै गर्व महसुस पनि हुन्छ हामीलाई चाहिँ, किनभने यहाँ अब यति धेरै सुन्तला अत्याधिक मात्रामा फलेको छ।
हजुर हजुर
यही सुन्तला हामीले बजारमा देख्न पाउँदा अब इन्डियाबाट पनि आइरहेको हुन्छ होइन, विभिन्न ठाउँबाट आइरहेको हुन्छ, तर बगानमा आएर देख्न पाउँदा र हेर्न पाउँदा र यहाँको सुन्तला अब हामी चाखेर पनि जानेछौँ होइन, कस्तो हुन्छ भनेर अनि अनुभव पनि गर्नेछौँ।
हजुर। हस्, मजाले घुम्नु होला, नानीहरूलाई पनि एकदम कम्प्लिट इन्फर्मेसन दिनु होला।
हस् हस्, हजुर
अझै कृषकसँगै सायद तपाईँहरूले गफ गराउनुहुन्छ होइन?
हजुर हजुर, हस्, thank you.
हस्, धन्यवाद।
45 वर्ष को बोटहरू अहिले बुवाले लगाइदिनु भएको बोटहरू नै 30-40 झ्याङ छ होइन, पुराना बोटहरू नै छ।
ए पुराना बोटहरू।
अरू चाहिँ सबै मैले पछि रिप्लेस गरेको हो, लगाएको हो, प्लान्टेसन गरे हो। अब त्यसमा पनि 30 वर्षदेखि चाहिँ म कन्टिन्यू छु, लगातार छु,
ए 30 वर्षको निरन्तर यात्रामा तपाईँ हुनुहुन्छ।
निरन्तर यात्रामा म छु।
प्रति वर्ष के कस्तो आम्दानी हुन्छ सर सुन्तलाबाट?
सुन्तलाको चाहिँ एक्चुअली ठ्याक्कै यति हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। सुन्तलाको एभरेजमा भन्नुपर्छ अब 90-100 क्विन्टलको हाराहारीमा सुन्तला उत्पादन हुन्छ।
ए हजुर, सुन्तला उत्पादन हुन्छ र प्रति केजी के कति दरले बिक्री हुने गरेको छ?
हाम्रो त हाराहारी 95 रुपियाँ केजीले जान्छ एभरेजमा होइन।
ए
त्यसरी लान्छ व्यापारीले, कोही बेला चाहिँ एकैचोटि ठेक्कैमा होइन, हुन्डा मुन्डा गरौँ न भन्छ त्यसरी।
ए ए अनि नि सर, जस्तो सलकपुरकै सुन्तला किन भनेर हाम्रा दर्शकहरूले प्रश्न गरिरहनु भएको छ, के भन्नुहुन्छ?
सलकपुरको यहाँको अब स्थानीय जातको सुन्तला भनिन्छ यसलाई। सलकपुरमै चाहिँ खासमा साँच्ची भन्यो भने 60-70 वर्ष अगाडिदेखि नै व्यावसायिक रूपमा चाहिँ सुन्तला खेती गरेर आइएको हो। र सलकपुरको स्थानीय सुन्तला चाहिँ अब यो प्रचार प्रसारमा नआएर हो, लगभग लगभग नेपालको सबभन्दा मिठो सुन्तलाहरूमा, स्वादिलो सुन्तलाहरूमा पर्छ गुणस्तरीयको हिसाब किताबले पनि।
ए
त्यस कारणले
जस्तो नि यसको विशेषताको कुरा गरौँ न, कस्तो हुन्छ यो?
यसमा चाहिँ यसको टेस्टमा चाहिँ स्वादिलो यत्तिकै भइगयो होइन।
सुन्तलामा पाउनुपर्ने मिनरल लगायत हरेक के के चिज पाउनुपर्छ सुन्तलामा, सबै यो सुन्तलामा छ। सबै त्यो सुन्तलामा भएको कारणले यो सुन्तलामा मिठास छ होइन।
ए।
त्यो कारणले अरूतिरको चाहिँ अब बोक्रा बाक्लो हुने, फोस्रो हुने, खल्लो हुने, यो खालको सुन्तलाको त्यो भयो भने सुन्तलामा क्वालिटी भनिँदैन त्यसलाई होइन।
ए।
त्यस कारणले सुन्तलामा हुनुपर्ने मिठास चाहिँ छ भएपछि त्यसमा पाइने गुणहरू पनि सबै हुन्छ त्यसमा। हेर्नुहोस्, त्यो सलकपुरको सुन्तला मिठो छ समग्रमा भन्यो भने मिठो भएको कारणले नै सलकपुरको सुन्तला अलिकति प्रख्यात भएको कारण चाहिँ त्यो हो।
सुन्तलाको बोटमा आएर हामीले एउटा कुराको अनुभव गर्यौँ। अघि उहाँ सरले भन्दै हुनुहुन्थ्यो, तपाईँले एउटै स्थानमा भएको सुन्तलाको बोटबाट पनि फरक फरक स्वाद पाउँछ भन्नुभएको थियो। आखिर किन यस्तो हुन्छ सर?
यो चाहिँ सुन्तलाको कहाँ रहेको छ सुन्तला भनेको, किनभने सुन्तला भनेको भिरालो जग्गामा हुने खेती भएको हुनाले जहिले पनि भित्तापट्टि या सुन्तला जोडिएको ठाउँ या घामले नभेटेको ठाउँमा सुन्तलाको गुणस्तर कमजोर हुन्छ होइन।
हजुर।
जब घामले भेट्यो, घामले भेटेको पाटातिर यस्तो घुमेर यहाँबाट त घाम जान्छ, यो पाटा जति जम्मै राम्रो हो, तर यो भित्र लुकेको जुन सुन्तला मैले तपाईँहरूलाई खुवाएँ, त्यसको टेस्ट पनि गराएँ होइन।
हो।
अब यो चाहिँ के हो भने घामले नभेटेको पाटोमा चाहिँ सुन्तलाको गुणस्तर कम हुन्छ, भनेको कम मिठो हुन्छ। हामीलाई त जिब्रोमा लाग्नु पर्यो नि त, जिब्रोमा लाग्ने क्रममा चाहिँ त्यो चाहिँ अलिकति खल्लो हो कि होइन।
हो।
अहिले तपाईँहरूलाई दुई तिन दाना दुई तिनतिरको टिपेर खुवाएँ, यो चाहिँ बोटमै आएर खाने मान्छेहरूले चाहिँ टेस्ट गरेर जानुपर्छ क्या। फेरि जो पायो त्यसले भन्दैन, तपाईँहरू कसै आयो भने सुन्तला टिप्नु, जहाँको पनि टिपेर ल्यायो खायो गयो मिठो रहेछ भन्ने हुन्छ।
हो।
तर सुन्तला अब तपाईँले बजारमा सुन्तला किनेर खानुभयो भने यो सुन्तला कताबाट फलेको रहेछ भन्ने कुरा दाना खाइसकेपछि तपाईँहरूलाई थाहा हुन्छ कि।
ए, एउटै बोटको दुईटा सुन्तला तपाईँले दिनुभयो होइन?
हो
तपाईँको एउटा चाहिँ पूर्वतिरको, अर्को पश्चिमतिरको, फरक स्वाद पाइयो क्या।
हो हो, पाइयो
भन्नुको अर्थ जुन भागमा चाहिँ सुन्तलाले घामका किरणहरू पूर्ण रूपमा पायो होइन, त्यसले मिठासपन बढायो।
पायो, हो, मिठासपन बढायो,
छायामा परेकोलाई चाहिँ त्यो परिपक्व भएर पाकिसके पछाडि मात्रै मिठो हुन्छ।
यस परिपक्व भएर पाकिसकेपछि पनि मिठो हुन्छ। यद्यपि अब त्यो दानाको स्तर पछिसम्मै कमजोरै हुन्छ, हेर्नुहोस् है, गुणस्तर चाहिँ पछिसम्मै कमजोरै हुन्छ, किनभने ओझलै हो नि त, उसलाई त टिपेर लगाएर घाममा सेकाउन त मिल्दैन हेर्नुहोस्।
ए। ए।
त्यस कारणले बजारमा म चाहिँ बजारमा गएर कुनै पनि सुन्तला टपक्क टिपेर खाएँ भने यो सुन्तला कतापट्टिको पाटोको हो भनेर मलाई चाहिँ थाहा हुन्छ होइन। इभन अब तपाईँहरूलाई पनि थाहा होस् भनेर मैले यो विभिन्न उको चाहिँ नि अब तपाईँहरूलाई पनि थाहा हुने भयो होइन सुन्तला।
हो, त्यही त, यो कुरा हामीले पनि महसुस गरेका थिएनौँ, तर एउटै बोटमा फलेको सुन्तला एकातिरको भाग र अर्कोतिरको भागबाट टिपेर खाँदा फरक स्वाद पाइयो। जस्तो 30 वर्षको लामो अनुभव छ तपाईँसँग, सुन्तला खेतीको लागि चाहिँ कस्तो हावापानी उपयुक्त हुने रहेछ, नेपालका कुन कुन स्थानमा सुन्तला खेतीहरू सम्भावित हुन सक्छन्?
हजुर, विशेष गरेर त मेरो अनुभवमा चाहिँ, मेरो अनुभवमा मात्रै भन्दा पनि यसको प्राविधिक पक्षको कुरा गरौँ। उत्तर पूर्व फर्केको पाटो, खोलाको गढतिर 800 मिटरभन्दा माथिको हाइट, 1200 भन्दा मुनिको हाइट। फेरि खोलाको गढतिर भन्नाले फेरि मधेसमा पनि खोलाको गढतिर त हुन्छ, तर हाइटको एल्टिच्युड चाहिँ के हो भन्दाखेरि 800 मिटरभन्दा माथि, मेरै बगान 840 मिटरको हाइटमा छ, त्यहाँभन्दा माथि 1200 भन्दा मिटरभन्दा मुनि को चाहिँ सुन्तला र पूर्व उत्तर फर्केको पाटोमा भएको सुन्तला चाहिँ अत्यन्तै गुणस्तरीय सुन्तला हुन्छ भन्ने चाहिँ विज्ञहरूको पनि त्यही हो राय होइन।
ए।
र पश्चिम र दक्षिण फर्केको पाटोहरूमा सुन्तलाको गुणस्तर पनि हुँदैन र सुन्तला धेरै वर्ष टिक्दैन। जहाँ सुन्तला 20 वर्षसम्म टिक्छ त्यहाँ सुन्तला खेती हुन्छ भनेर उहिलेको बुढापाकाहरूको अनुभव पनि त्यो हो। र मलाई त्यो सही नै लाग्छ कि, किनभने मेरो लगभग लगभग उत्तर पूर्व फर्केको पाटो हो, मेरोमा 45 वर्ष भइसक्यो सुन्तला होइन।
ए।
अलिकति पश्चिम फर्केको पाटोहरूमा सुन्तलाको आयु छिट्टै सकिएको, 20-22 वर्षमा सुन्तला सकिएको चाहिँ हामीले पाइरहेका छौँ। र त्यस कारणले गर्दाखेरि सुन्तला हुने क्षेत्रहरू भनेको यी क्षेत्रहरू हुन् होइन।
भनेपछि नि सर, अब धेरैले चाहिँ प्रश्न गरिरहनुहुन्छ, सुन्तलाका विभिन्न प्रजातिहरू हुन्छन्, अघि भन्नुभयो यहाँ स्थानीय प्रजातिको सुन्तला भनेर, खास गरी नै सुन्तलाको प्रजातिहरू चाहिँ के के हुन्छ होला?
हजुर, सुन्तला चाहिँ अब साँच्चै भन्ने भने नेपालमै 200 वर्ष अगाडि मात्रै भित्रेको हो, राणाहरूले सोखको लागि, फलफुलको खानको लागि। संसारकै इतिहास चाहिँ के छ भने 2000 वर्ष पुरानो छ सुन्तलाको इतिहास। तर राणाहरूले नेपालमा 200 वर्ष अगाडि आफ्नो सोखको लागि भित्र्याएको हो यो होइन।
र यसमा चाहिँ के हो भने अहिले बाहिरबाट आउने जापानी सुन्तला, के के सुन्तलाहरू भन्ने कुराहरू, नागपुरे सुन्तला त्यो बाहिरबाट आउने हो। अहिले पनि त्यति बेला ल्याएर यहीँ भित्राइएर उत्पादन गरिएको सुन्तलाहरू चाहिँ स्थानीय सुन्तला भनेर भनिन्छ।
ए हजुर।
हामी नेपालभरि भएको स्थानीय प्रजाति जस्तो धनकुटा खुकु चिन्ताङको सुन्तला भनेर भनिन्छ नि, त्यो पनि स्थानीय हो होइन, यहाँको पनि स्थानीय हो।
ए ए
अब यहाँनिर कहाँनिर हुन्छ भने त्यही सुन्तलाहरू हामी नर्सरी राख्दै जाँदाखेरि नर्सरीबाट उत्पन्न भएका बिरुवाहरूले कोही कोही बेला असोजमा पाक्ने बिरुवाहरू पाइन्छ, फोस्रो बिरुवा उत्पादन, फोस्रो फल्ने बिरुवा उत्पादन हुन्छ। वर्णशङ्कर भएर सुन्तलामा पनि आउँदो रहेछ क्या।
ए हजुर।
हाम्रो अनुभवमा, हाम्रो बगानमा पनि तपाईँ हेर्नुहुन्छ भने असोज, त्यसलाई मैले भदौरै नामाकरण गरेको छु। भदौ अन्तिमदेखि असोज हप्तामा कलर आउँछ क्या, त्यो सुन्तला चाहिँ मिठो हुँदैन फेरि। त्यो वर्णशङ्कर हो। त्यही सुन्तला नर्सरी राख्दा यहाँको स्थानीय सुन्तला आयो, स्थानीय सुन्तलाकै नर्सरी राख्नु, त्यो आउँदा त्यो लाउँदाखेरि अर्को सुन्तलामा आयो क्या। वर्णशङ्कर चाहिँ सुन्तला पनि त्यसरी हुँदो रहेछ भन्ने कुरा आयो होइन। र सबै नेपालभरि पाइने सुन्तलाहरू अहिले हाम्रो क्षेत्रमा पाइने नेपालकै स्थानीय सुन्तला हो भन्नुपर्छ।
ए कुन ठाउँबाट हो बाबु?
धुलाबारी झापा।
धुलाबारी है। अनि तिमी चाहिँ?
म पनि त्यहीँदेखि हो।
ए अनि तिमीहरू सबै एउटै कक्षाको हो? ए अनि भाइ कुन स्कुलबाट?
Lhotse English school.
Lhotse English school, धुलाबारीमै पर्छ यो। ए अनि बाबु चाहिँ?
म लोछे भरे हो।
ए सबैजना एउटै स्कुलबाट। कुन क्लासको विद्यार्थीहरू हो? कक्षा 6 का विद्यार्थीहरू। अनि कसले लिएर आउनु भएको छ यहाँ तिमीहरूलाई? ए सरले लिएर आउनु भएको छ होइन?
राम्रो।
रमाइलो लागिरहेको छ है। Okay okay, thank you very much, thank you. कुन स्कुलबाट हुनुहुन्छ सर?
हामी लोत्से इङ्ग्लिस स्कुल धुलाबारीबाट छौँ।
ए सरको शुभ नाम चाहिँ?
मेरो नाम धनराज थापा मगर।
थोरै बजारीकरणको कुरा गरौँ सर। तपाईँले अघि भन्नुभयो प्रति वर्ष त्यति धेरै मात्रामा सुन्तला उत्पादन गरिरहँदा बजारीकरणको अवस्था के छ? स्थानीय स्तरमै व्यापारीहरू आउँछन् अथवा कुन कुन बजारसम्म यहाँका सुन्तलाहरू पुग्ने गर्छन्?
यहाँको बजार भनेको त खासमा स्थानीय बजार भनेको झापै हो। हेर्नुहोस्, हाम्रो त त्यत्रो अब अहिले सुन्तला सलकपुर त एज ए होल सुन्तला भएको ठाउँ हो नि त, तर सलकपुरभरि अहिले सुन्तला छैन होइन। यो हाम्रो यतापट्टिको पाटोमा अलिकति सुन्तला छ। अब यसको बजारीकरण त हाम्रो स्थानीय बजारै हो, काँकरभिट्टा, धुलाबारी, बिर्तामोड, बढी से बढी पर गयो भने भद्रपुर र दमक, त्यहाँ पुग्दाखेरि तपाईँको जनसाङ्ख्यिक हिसाब किताबले हामीलाई चाहिँ त्यो सुन्तलाको मार्केटको हिसाबले हामीलाई कुनै प्रब्लम छैन, समस्या छैन। हाम्रो सुन्तला त्यहीँ गएर त्यहीँ खाइदिइहाल्छ मान्छेहरूले।
ए
अब त झन् यो पदमार्गहरू आएको छ, पदमार्गीहरू आउनुहुन्छ, स्टुडेन्टहरू आउँछ, उनीहरूलाई चाहिँ हामीले पुर्याउनै पर्छ सुन्तला, एक दुई केजी एक दुई केजी उनीहरूलाई दिनै पर्छ। र सुन्तलाको मार्केटको त्यस्तो हामीलाई चाहिँ प्रब्लम छैन होइन, प्रब्लम छैन।
ए
र अर्को कुरा के छ भने यो बाउन्डागी भन्ने ठाउँमा यहीँ नजिकै हाम्रो बाउन्डागी 20,000 जनसङ्ख्या छ, सबैले सुन्तला त खान्छन् नि, त उनीहरूको घर घरमा पुर्याउन सक्यो भने हाम्रो सुन्तलालाई धेरै मार्केट खोजिरहनु पर्दैन। हाम्रो स्थानीय मार्केटले हामीलाई चाहिँ बजारले हामीलाई पर्याप्त छ।
ए पक्कै पनि। अनि नि सर, अब खास गरी यो भिडियो हेरिसके पछाडि धेरै कृषकहरूले यो भिडियो हेरिरहनु भएको छ, म पनि सुन्तला उत्पादन गर्ने थिएँ भन्दै हुनुहुन्छ अथवा सोचिरहनु भएको होला। त्यस्ता किसानहरू जसले सुन्तला उत्पादन गरेर तपाईँ जस्तै एउटा व्यावसायिक छलाङ मार्न चाहन्छन्, ती किसानहरूले के के कुरामा ध्यान दिनुपर्छ, एउटा 30 वर्षको लामो अनुभवको आधारमा भनिदिन्न।
अब यो चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि सुन्तला धेरै रोपेर मेरो चाहिँ 200-400 झ्याङ छ भनेर भन्नु कथा गर्नु र होइन 50 झ्याङ रोपेर 200 क्विन्टल फलाउनु त्यो राम्रो होला होइन। भनेको के हो भने थोरै गर्नुहोस्, एकदम राम्रो गर्नुहोस्, आफ्नो क्यापेबल आफू कहीँ केमा चाहिँ म चाहिँ कति सुन्तला चाहिँ म हुर्काउन सक्छु भनेर सुन्तलामा एकदम राम्रो सम्भावना छ, तर पर्खिन सक्नुपर्छ
ए धैर्यता हुनु पर्यो।
हो। अनि अर्को कुरा माटो, हावापानी, हाइट सबै हेरेर, अल्टिच्युडहरू सबै हेरेर सुन्तलाको चाहिँ अनुसन्धान गरेर सुन्तला लाउने भने सुन्तलामा पछि पर्नु पर्दैन, पछाडि फर्केर हेर्नु पर्दैन।
ए प्रति बोट के कति सुन्तला उत्पादन हुने गर्छ औसत रूपमा?
वयस्क बोटले जस्तो अहिले मेरो वयस्क बोटले 6 क्विन्टल 7 क्विन्टल फलिरहेछ सुन्तला होइन, 14 डोको 12 डोको टिपिरहेछ अहिले व्यापारीहरूले होइन।
ए
अस्ति मैले कति चाहिँ छ मलाई भन्नु है, रेकर्ड गर्नु भनेको एउटा बोटमा 10 डोको टिप्यो भनेको एउटा डोको 50 केजीको छ होइन, 5 क्विन्टल त टिप्यो भनेको एभरेजमा झन्डै 45-50 हजारको त एउटा बोटले सुन्तला फल्यो त्यसरी लिन सकिन्छ नि त। तर फलाउन सक्नु पर्यो होइन।
हो।
500 बोट लगाएको छु भनेर 4-5 दाना, 8-10 दाना, 200 दाना फलाएर त हुँदैन। त्यस कारणले गर्दाखेरि त्यसको प्रविधि पनि जान्नु पर्यो। सुन्तलामा भविष्य छ भन्छु म, तर धैर्य गर्नुपर्छ अहिलेको पुस्ताले।
ए पक्कै पनि। खास गरी नि अन्य वनस्पतिहरूमा जस्तै सुन्तलामा चाहिँ विभिन्न रोगहरूले आक्रमण गर्ने सम्भावना कस्तो हुन्छ?
सुन्तलाको त रोग त अथाह पो छ त, तर सुन्तलालाई के हो भने उसको बानी बेहोरा बुझेर राम्रोसँगले मेन्टेन गर्यो भने रोगमा हामी कन्सर्न हुनु हुँदैन। सुन्तलालाई स्वस्थ के के राखिन्छ? मल, पानी, उसलाई त्यो बगान व्यवस्थापन भन्छौँ हामी, कटिङ प्रुनिङहरू भन्छौँ। यही कुराहरूमा मलहरू प्रशस्त दिएर सुन्तलालाई स्वस्थ राख्ने कोसिस गरियो भने कतिवटा रोगहरू त सुन्तलाले आफैले डाइजेस्ट गर्छ, त्यसको इम्युन बढ्छ नि त। सुन्तला स्वस्थ रह्यो भने त कतिवटा रोग त सुन्तलाले आफैले पचाइन्छ, मान्छे जस्तै त हो होइन।
ए
त्यस्तो धेरै रोगहरू अब कमजोर हुँदै गयो भने चाहिँ धेरै रोगहरूले चाप्छ। रोगहरूको उपचारमा लाग्ने भन्दा पनि सुन्तलालाई स्वस्थ राख्नेतिर चाहिँ मान्छे कृषकहरू चाहिँ केन्द्रित हुनुपर्छ।
ए भनेपछि जे होस् सुन्तलालाई स्याहार सुसार गर्ने अथवा त्यसको संरक्षणमा ध्यान पुर्यायो भने त्यसको इम्युनिटी पावर बढ्छ, स्वत रोगले आक्रमण गरेन।
यस गरेन
अनि नि सर, अहिले हाम्रो रोङ गाउँपालिकाले गुरु किसान जस्तो महत्त्वपूर्ण कार्यक्रमहरू ल्याएको छ। स्थानीय तहबाट तपाईँले यति राम्रो काम गरिरहनु भएको छ, प्रत्यक्ष रूपमा त्यस्तो सहयोग प्राप्त नगरे पनि एउटा हौसला, सल्लाह सुझाव चाहिँ कतिको पाइरहनु भएको छ?
बिल्कुल। मलाई कोही कोही बेला चाहिँ नि बोलाउनुहुन्छ उहाँहरूले। अब लगभग गुरु किसानको फर्म त मैले भरेर गुरु किसान अन्तर्गत चाहिँ परेको छुइनँ। म आफै 55 वर्ष पुगेको मान्छे हो। मैले अध्यक्षजीलाई पनि के सल्लाह दिएको भने अब 22 वर्षको चाहिँ पुस्ता तयार गर्नु पर्यो। जसको उमेर 22 वर्ष छ त्यो मान्छेलाई खेतीमा तयार गर्नु पर्यो। खेती त हाम्रो केही एकदम विकल्पको कुरै होइन, खेती त मूल एउटा हाम्रो चाहिँ धार हो क्या। रोङ गाउँपालिकाको सन्दर्भमा, सम्भवतः नेपालकै सन्दर्भमा होला। त्यस कारणले गर्दाखेरि अब त्यो पुस्ता चाहिँ जस्तो मैले 30 वर्ष खेती गरेर आएँ नि, 22 वर्षदेखि गरे हो नि त होइन, 23 वर्षदेखि गरे हो।
हो, हो, हो।
अब त्यो पुस्ता चाहिँ खेती गर्न हामी जस्तो पुस्ता चाहिँ रेडी छ कि छैन? अर्को पुस्तालाई हस्तान्तरण गर्नु पर्यो नि त। त्यो पुस्ता हामीले तयार गर्नुपर्छ। त्यो तयार गर्नका लागि यो गुरु किसान भन्ने कार्यक्रम जुन छ अहिले गाउँपालिकाले ल्याएको, त्यसले ठुलो एउटा सहयोग गर्छ भन्ने मैले अपेक्षा लिएको छु।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एउटा सुन्तला कृषक मात्र नभएर यस क्षेत्रको अग्रज व्यक्तित्वको हिसाबले के भन्न चाहनुहुन्छ?
यो अब कृषकको लागि चाहिँ तपाईँहरू कृषिमा लाग्नुहोस्, तर कृषिमा भन्छ नि त्यो धावन्त खेती घोकन्त विद्या भन्छ, त कन्सर्न हुनु पर्यो, लाग्नु पर्यो। एकदम राम्रो छ, सम्भावना छ। जुनसुकै सुन्तला मात्र होइन, अन्य अब कफीहरू यहाँ आइराखेको छ अहिले, भनौँ तरकारी बालीहरूको चाहिँ कुरा आइरहेको छ, सबै कुराहरूमा सम्भावना छ, तर लाग्नु पर्यो, राम्रोसँगले लाग्नुहोस्, भविष्य छ भन्न चाहन्छु।
हस्, धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा भएको छ।
यहाँहरूलाई नमस्कार, धन्यवाद।